सबै छ, तर उहाँहरूसँग
मसँग केही पनि छैन। मेरो काठमाडौँमा घर छैन, मेरो काठमाडौँमा चाहिँ मेरो बसाइ छैन। म जहाँ छु त्यहीँ छु। रोल्पा मैले घर बनाएको छु, उहीँ जान्छु। म राजनीतिबाट रिटायर भएपछि रोल्पा जान्छु। बुझ्नुहोस् मैले के गर्छु, रोल्पाले जनतासँग बुझ्नुहोस् न। मैले कतिवटा जग्गा किनेको छु भन्नु न, मेरो एउटा पनि छैन। जानु, म युद्धकालमा जति थिएँ त्योभन्दा सम्पत्ति बढ्यो भने अख्तियारमा उजुरी हालिदिनुहोस्, म तपाईँसँगै जान्छु, हाजिर हुन्छु र जवाफ दिन्छु। त्यसै त आरोप लाउन पाइँदैन त्यो अमूर्त रूपले।
तर माओवादी नेताहरूको जुन खालको यो परिवर्तन छ नि, अधिकांश नि हिजोको र आजको अवस्था
कुन चाहिँ नेता भन्नु नि त, माओवादी कुन चाहिँ अधिकांश को भन्नु न, फल्ना भन्नु नि त। माओवादीले खानुहुन्न, लाउनुहुन्न,
लाउनुहुन्न भन्नेको होइन क्या, जुन सर्वहारा नेताको सर्वहारा जनताको चाहिँ
अनि के चाहिँ एकदम फोहोर भएर हिँड्नुपर्छ भने हो। चप्पल पनि थिएन, अझ म स्कुल जान चप्पल नलगाएर गएको, किनभने चप्पलै आएको थिएन।
यो व्यवसाय के छ तपाईँको, यो परिवर्तनको कारण के हो?
तपाईँ आफै पनि हेर्नु न, तपाईँ आफै पनि हेर्नु न, योभन्दा अगाडि तपाईँ यसरी काठमाडौँमा बोल्न आउनुभएको थियो त पहिले, तपाईँ आफ्नो ठाउँमा, त्यसैले परिवर्तन भएको छ।
उद्योग कल कारखाना केही छ कि तपाईँको?
त्यतिखेर त हो त नि, कोही रोल्पाले कसैले मोबाइल देखाएको थिएन, अहिले सबले मोबाइल बोक्छ भन्दा त परिस्थिति अनुसार त परिवर्तन हुन्छ। म चप्पल लगाएको थिएँ, जुत्ता पनि लगाएको थिएँ, पाइन्ट पनि लगाएको थिएँ, अहिले पनि लाउँछु। रोल्पाली जनताहरूले पाइन्ट लाउँछ, सुट लाउँछ, कोट लाउँछ, लाउँछ त। त्यति कमजोर ठान्नु भएको छ रोल्पाली? कहाँ कहाँ पुगेको छ जनता पनि जनता
जनतालाई भने होइन कि जनताको अवस्था फेरिएन, तपाईँहरूको फेरियो। मेरो मूलत प्रश्न त्यहाँनिर हो कि
रोल्पालीहरूको फेरेको जीवन। तपाईँ हेर्नुहोस्, पहिले 5 रुपियाँ किलो थवाङको चाहिँ आलु हुन्थ्यो, अहिले चाहिँ 80 रुपियाँ किलो पनि तपाईँ थवाङमा रोल्पामै खान पाउनुहुन्न। किन भन्दा सडक पुगेपछि अहिले पोखराको चाहिँ उहरूमा रेस्टुरेन्टमा हेर्नुहोस् रोल्पाको आलु बिक्री हुन्छ, काठमाडौँ रेस्टुरेन्टमा हेर्नुहोस्।
भनेको जनताको फ्रस्ट्रेसन चाहिँ त्यो केही पनि होइन। अहिले जुन हिसाबले तपाईँहरूलाई
मैले केही पनि होइन, तपाईँ जसरी फ्रस्ट्रेसन कुरा गर्दैन त्यस्तो छैन। रोल्पावासीहरू अहिले रोल्पामा राम्रो हस्पिटल बनेको छ, बाँकी त्यहाँबाट गर्नुहुन्छ, सबै त कहाँ हुन्छ त, दलीय व्यवस्था छ, सबै मान्छे 100% सुखी पनि हुँदैन, तत्कालै सबै सन्तुष्ट पनि हुँदैन।
कमेन्ट गर्छन् नि मान्यज्यू,
पार्टी सिस्टम छ, पार्टीले विरोध गर्छ। मैले भोट पाएको जनताको कुरा गर्नुहोस्, बाटो पुगेको छ गाउँमा, सडक पुगेको छ। हिजो चाहिँ म आफै दाङसम्म चाहिँ नुन बोकेर खाएको मान्छे, दुईपटक नुन बोक्न दाङ आएको, अहिले घर घरमा नुन पुग्छ, घर घरमा चाहिँ खाद्यान्न पुग्छ, यातायातको साधन छ, हस्पिटल छ, शिक्षाको स्तर बढेको छ, बिजुली पुगेको छ, सञ्चार सामग्री होइन।
हस्पिटल छ, उपचार छैन।
तपाईँले बुझेर पहिले त्यहाँ गएर रिपोर्टिङ गरेर मात्रै पहिले प्रश्न सोध्नु न। एउटा गम्भीर कुराको खुलासा गरेको छ। धितोपत्र बोर्ड र त्यसका अध्यक्षले बिचौलियाहरू लगाएर जलविद्युतका आइपिओ जारी गर्ने कुरामा कमिसन मागेको भनेर उहाँहरूले विरोध जनाउनु भएको छ, सार्वजनिक मिडियाहरूमा आएको छ। र म आफै अर्थमन्त्री छँदा, सरकारमा छँदा पनि धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति व्यावसायिक मान्छे, स्वतन्त्र मान्छे, योग्य मान्छे नियुक्ति हुनुपर्छ भनेको थिएँ। स्वार्थ समूहले निकै दबाब बढाएको थियो र अन्ततः सरकार फेरबदल गर्ने एउटा कारण त्यो बन्यो। र हामीले निरन्तर भन्दै आएका थियौँ कि राज्य उदार अर्थतन्त्रको अभ्यास गरिराखेको छ, बजार अर्थतन्त्रको, र निजी क्षेत्र आर्थिक क्षेत्रको ड्राइभिङ सिटमा रहेको छ र त्यसलाई विश्वासपूर्वक सरकारले निजी क्षेत्रलाई प्रवर्धन गरिराखेको छ। तर चाहिँ निजी क्षेत्रमा अस्वस्थ प्रतिस्पर्धा र कहिलेकाहीँ राज्यका संयन्त्रसँग मिलेर मिलोमतो गर्ने कामहरू गर्ने प्रवृत्तिहरू बढेको छ। त्यसैले राज्यले स्वतन्त्र नियामकहरू, प्रतिस्पर्धी नियामकहरू मार्फत एउटा प्रतिस्पर्धाको समान ग्राउन्ड बनाउनुपर्छ भनेको थिएँ मैले, हाम्रो पार्टीले त्यो भन्दै आएको छ। अहिले यो घटनाले के पुष्टि गरेको छ भने स्वार्थ समूह, जसलाई पछिल्लो समयमा मिडियाले, जनताले अलि बढी बिचौलियाको रूपमा चिन्दछ, त्यसको स्वार्थ अनुसार धितोपत्र बोर्डको अध्यक्ष, त्यसै गरी धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गरियो। त्यसै गरी चाहिँ बिमा प्राधिकरणमा पनि स्वार्थ समूह नै हाबी भयो। राष्ट्र बैङ्कमा पनि गभर्नर नियुक्ति ढिलाइ भइरहेछ, किन भन्दा स्वार्थ समूहले चासो देखाएको छ, आफ्नो मान्छे लैजान खोजेको छ। यो भन्दै आयौँ, तथ्यहरूले स्थापित हुँदै आयो। अहिले गर्दा गर्दा चाहिँ स्वतन्त्र ऊर्जा उत्पादकहरूले नै यो कुरा बताए कि आइपिओ जारी गर्न त्यो स्वतः पाउनुपर्ने एउटा निश्चित शर्तहरू पुरा भइसकेपछि त्यो अटोमेसन जस्तै हुन्छ, स्वतः पाउनु पर्नेमा त्यहाँ चाहिँ पैसा माग गरिएको त्यस प्रकारको भ्रष्टाचार जन्ने कुराहरू बाहिर आएको छ। त्यो कुरा सरकारले गम्भीर रूपमा लियोस्, छानबिन गरोस्, त्यसमा जिम्मेवार अधिकारीहरूलाई कारवाही गरोस्। म यो सरकारको ध्यानाकर्षण गर्न चाहन्छु र आम जनता मिडियाले पनि यस प्रकारका भ्रष्टाचार जन्ने हरकतहरूलाई खबरदारी गरोस् र सरकारले राष्ट्र बैङ्कको गभर्नर स्वतन्त्र, प्रतिस्पर्धी, स्वच्छ छविको मान्छे ल्याओस्, यस प्रकारका बिचौलियाहरूको हरकतलाई रोकोस् भन्ने म ध्यानाकर्षण गराउन चाहन्छु।
मान्यज्यू, यो चाहिँ तपाईँहरू पनि सरकारमा हुनुभयो, तपाईँहरूलाई
प्रधानमन्त्री, मन्त्री र गभर्नर अलग चिज होइन, राज्यका निकायहरू हुन्। यो सामान्यतया जनताले राजनीतिक दललाई सरकार सञ्चालनको लागि 5-5 वर्षमा म्यान्डेट दिन्छ र जनतामा म के काम गर्ने भनेर आफ्नो घोषणापत्र मार्फत, आफ्नो प्रतिबद्धता मार्फत जनतालाई कन्भिन्स गरेर मत लिने गर्छ। त्यो कुरा सही छ, जहाँ पनि लोकतान्त्रिक व्यवस्थामा यही नै हुन्छ। लोकतान्त्रिक व्यवस्थामा जननिर्वाचित प्रतिनिधिहरूले सरकारले काम गर्छ र त्यसका सहयोगी हातहरूको रूपमा राजनीतिक व्यक्तित्वहरू अलि बाइस हुन सक्छन्, प्रोफेसनल नहुन सक्छन् भनेर नियामकहरूको अवधारणा आएको हो। बैङ्कको वित्तीय संस्था नियमन गर्नलाई सरकारले नै नियुक्ति गर्छ, तर एकदम मर्यादित व्यक्ति, उच्च नैतिकवान व्यक्तिहरू, व्यावसायिक व्यक्ति नियुक्ति गर्छ र गर्न त सरकारको नीति कार्यक्रम योजनाभन्दा बाहिर गर्दैन, कानुनभित्र रहेर गर्छ। तर त्यहाँ कोही पनि उसको व्यवसायप्रति बाइस नहोस्, पूर्वाग्रही नहोस् भनेर त्यस प्रकारको व्यावसायिक मान्छे, प्रतिस्पर्धी मान्छे नियुक्ति गरिन्छ। बिमामा पनि त्यो बिमा प्राधिकरणमा पनि गर्ने त सरकारले नियुक्ति गर्ने हो, धितोपत्र बोर्डमा पनि सरकारले गर्ने हो। सरकारले विश्वास गरेकै मान्छे जान्छ, तर सरकारले विश्वास गर्नुको अर्थ सरकारले पैसा उठाउने, भ्रष्टाचार गर्ने या कमिसन उठाउने व्यक्ति पठाउने या सरकारले त्यस्तो गर्ने भनेको होइन। त्यहाँ चाहिँ स्वतन्त्र रूपले, प्रतिस्पर्धी रूपले सबैलाई सेवा समान ढङ्गले गरोस् र निगरानी गरोस् भन्ने हो, खासमा छैन।
तर नेपालमा त्यस्तो प्रवृत्ति छैन। नेपालमा त्यस्तो प्रवृत्ति छैन। जो मान्छे पार्टीको राजनीतिको जति जति नजिक हुन्छ त्यही मान्छे नै नियुक्त हुन्छ। त्यो त अब सबैले देखेकै कुरा हो।
हो, हुन त कुनै न कुनै रूपले कुनै पार्टीसँग नजिकको मतदाता होला या स्वतन्त्र मतदाता होला, मान्छे त नेपाली नागरिक नै हुन्छ, कहीँ न कहीँ भोट पनि दिन्छ, तर त्यहाँ गएर कुनै पार्टीको कार्यकर्ताको रूपमा काम गर्ने भनेको होइन, सबैको लागि रेफ्रीको भूमिका गरोस् भन्ने हो एउटा। अर्को कुरो त्यसो भन्दा पनि अझ के भने व्यावसायिक रूपले प्रतिस्पर्धी ढङ्गले काम गरोस् र त्यहाँ अझ पार्टी कुनै दल भन्दा पनि त्योभन्दा अझ उता गएर बिचौलियाको स्वार्थ समूहको हितमा काम गर्ने, किन भन्दा पहिले नै स्वार्थ समूहले खर्च गरेर लगानी गरेर लाने, उनी आफ्नो लगानी उठाउने खालको भएको छ पछिल्लो विकृति। त्यो कुरा सेवनमा पनि देखियो, हामीले भन्दै आएका थियौँ, त्यो घटनाक्रमले देखियो, तुरन्त छानबिन होस्, कारवाही होस्, हाम्रो यो अनुरोध छ।
जस्तो मान्यज्यू, मेरो एउटा प्रश्न तपाईँलाई, तपाईँहरू जनताको नेता भन्नुहुन्थ्यो, जीवनयापन पनि त्यस्तै थियो होइन? रोल्पाको त्यो दुर्गम ठाउँमा तपाईँहरूले विगतमा जनतालाई जसरी युद्धमा होमिनको लागि आह्वान गर्नुभयो, जीवनयापन सामान्य थियो। अहिले पनि तपाईँ सर्वहारा जनताकै नेता हो कि के छ अवस्था?
अब जनता सर्वहारा श्रमजीवी जनताकै पार्टी नेता हौँ हामी, हाम्रो राजनीतिक एजेन्डा त्यही हो। त्यसको अर्थ त्यसमा बेस गरेर अनि हामी मध्यम वर्गको, धनी किसानको, राष्ट्रिय पुँजीपतिलाई हामी चाहिँ पूर्वाग्रही ढङ्गले हेर्ने भनेको होइन।
मेरो प्रश्न नि मूलत
स्वाभाविक रूपले आधार, मैले भन्दैछु, आधारभूत रूपले हामीले आधारभूत वर्गहरूको प्रतिनिधित्व गर्छौँ र समग्र नेपाली जनताकै हामी प्रतिनिधित्व गर्नुपर्छ राजनीतिक दलले। मैले तपाईँको प्रश्न बुझेँ, त्यस अर्थमा
मेरो प्रश्न एउटा के हो भने नि, तपाईँहरू सर्वहारा जनताको नेतृत्व गर्नुभयो, तपाईँहरू फेरिनुभयो, आज ठाउँ ठाउँमा होइन जग्गा छ, जमिन छ, जिन्दगी विलासी जीवन बाँचिराख्नु भएको छ, विदेशमा उपचार गर्नुहुन्छ, जसको नेतृत्व गरेर आउनुभयो आज उहाँहरू त्यही अवस्थामा हुनुहुन्छ। तपाईँले त्यो जीवन बाँच्नुभयो भनेर मैले तपाईँलाई आरोप लगाएको होइन, तपाईँमाथिको मेरो त्यो कुदृष्टि पनि होइन। मेरो प्रश्न के हो भने जसको नेतृत्व गरेर आउनुभयो उहाँहरू जहाँको त्यहीँ, तपाईँहरूको जिन्दगी हेर्नुहोस् त, जनता कहाँ छन्?
तपाईँले यो त्यो पनि जनता चाहिँ अब जिल्लामा हुनुहुन्छ, जनता काठमाडौँ पनि हुनुहुन्छ।
अवस्थाको कुरा गरेको मान्यज्यू,
हो, मैले गर्दैछु, तपाईँ अवस्था रोल्पा गएर बुझेर आउनुहोस्।
जनयुद्ध गएर शान्ति प्रक्रियामा 62-63मा आउँदा जम्मा 7वटा गाविस, 51 गाविस, 7वटा गाविस साबिक गाविसमा बाटो थियो। अहिले 51 गाविस 72 वडामा पुगेको छ, 72 वडामा बाटो पुग्छ। जनता अहिले बाटो पैदल हिँड्दैन, मोटरमा हिँड्छ। जनता बिजुली थिएन, 12-15%मा थियो, अहिले झन्डै 100% वरिपरि 80% जति जनता बिजुलीमा छ, सञ्चार पाउँछ भन्दा यो त परिवर्तन हो नि त। त्यसै गरी
भनेको उपलब्धि त्यही हो।
उपलब्धि त्यही त होला नि, सडक होला, बिजुली म पाउनु
अनि तपाईँले आफूलाई र जनतालाई चाहिँ कसरी कम्पेरिजन गर्नुहुन्छ? तपाईँ सामान्य बिरामी हुँदा पनि विदेशसम्म गएर उपचार गर्ने पहुँच राख्नुहुन्छ, तपाईँका रोल्पावासी अझै पनि हेर्नुहोस् त स्वास्थ्य उपचारको लागि
होइन। तपाईँ रोल्पै बुझ्नु भएको छैन। रोल्पावासीहरू अहिले रोल्पामा राम्रो हस्पिटल बनेको छ, बाँकी त्यहाँबाट गर्नुहुन्छ, सबै त कहाँ हुन्छ त, दलीय व्यवस्था छ, सबै मान्छे 100% सुखी पनि हुँदैन, तत्कालै सबै सन्तुष्ट पनि हुँदैन।
कमेन्ट गर्छन् नि मान्यज्यू,
पार्टी सिस्टम छ, पार्टीले विरोध गर्छ। मैले भोट पाएको जनताको कुरा गर्नुहोस्, बाटो पुगेको छ गाउँमा, सडक पुगेको छ। हिजो चाहिँ म आफै दाङसम्म चाहिँ नुन बोकेर खाएको मान्छे, दुईपटक नुन बोक्न दाङ आएको, अहिले घर घरमा नुन पुग्छ, घर घरमा चाहिँ खाद्यान्न पुग्छ, यातायातको साधन छ, हस्पिटल छ, शिक्षाको स्तर बढेको छ, बिजुली पुगेको छ, सञ्चार सामग्री होइन।
हस्पिटल छ, उपचार छैन।
तपाईँले बुझेर पहिले त्यहाँ गएर रिपोर्टिङ गरेर मात्रै पहिले प्रश्न सोध्नु न मलाई। तपाईँ रोल्पै देख्नु भएको छैन, रोल्पा कहाँ पर्छ भन्दा डोल्पातिर उतातिर भन्नुहुन्छ छैन।
गएको छु रोल्पाको खवाङ लिबाङ गएको छु सर।
त्यसैले रोल्पा तपाईँ 15-20 वर्ष अगाडि पुग्नुभएको हो, अहिले कहाँ पुगेको छ तपाईँ हेर्न सक्नुहुन्छ। हो, फेरि पुग्दैन। 200 वर्ष अगाडि पुगेको युरोप अमेरिकादेखि लाएर दुनियाँ त अझै पनि विकास पुगेको छैन भनिरहेको छैन। विकास नयाँ नयाँ आवश्यकता हुन्छ, तर सापेक्षिक विकास भएको छ रोल्पामा। हिजोको रोल्पा छैन।
ठाउँ चाहिँ सापेक्षित भयो, तपाईँहरू चाहिँ फेरि
होइन, हामी पनि सापेक्षितै छौँ। हामी
कहाँ? मैले तपाईँको फोटो हेरेको थिएँ चप्पल लगाएको।
चप्पल त त्यतिखेर चप्पल पनि थिएन, अझ म स्कुल जाँदा चप्पल नलगाएर गएको, किनभने चप्पलै आएको थिएन।
यो व्यवसाय के छ तपाईँको?
तपाईँ आफै पनि हेर्नु न, योभन्दा अगाडि तपाईँ यसरी काठमाडौँमा बोल्न आउनुभएको थियो त पहिले, तपाईँ आफ्नो ठाउँमा, त्यसैले परिवर्तन भएको छ।
यो परिवर्तनको कारण के हो? उद्योग कल कारखाना केही छ कि तपाईँको?
त्यतिखेर त हो त नि, कोही रोल्पाले कसैले मोबाइल देखाएको थिएन, अहिले सबले मोबाइल बोक्छ भन्दा त परिस्थिति अनुसार त परिवर्तन हुन्छ। म चप्पल लगाएको थिएँ, जुत्ता पनि लगाएको थिएँ, पाइन्ट पनि लगाएको थिएँ, अहिले पनि लाउँछु। रोल्पाली जनताहरूले पाइन्ट लाउँछ, सुट लाउँछ, कोट लाउँछ त। त्यति कमजोर ठान्नु भएको छ रोल्पाली, कहाँ कहाँ पुगेको छ।
जनतालाई भने होइन कि जनताको अवस्था फेरिएन, तपाईँहरूको फेरियो।
जनता पनि
मेरो मूलत प्रश्न त्यहाँनिर हो कि
रोल्पालीहरूको फेरेको जीवन। तपाईँ हेर्नुहोस्, पहिले 5 रुपियाँ किलो थवाङको चाहिँ आलु हुन्थ्यो, अहिले चाहिँ 80 रुपियाँ किलो पनि तपाईँ थवाङमा रोल्पामै खान पाउनुहुन्न। किन भन्दा सडक पुगेपछि अहिले पोखराको चाहिँ उमा रेस्टुरेन्टमा हेर्नुहोस्, रोल्पाको आलु बिक्री हुन्छ। काठमाडौँ रेस्टुरेन्टमा हेर्नुहोस्,
भनेको जनताको फ्रस्ट्रेसन चाहिँ त्यो केही पनि होइन। अहिले जुन हिसाबले तपाईँहरूलाई
मैले केही पनि होइन, तपाईँ जसरी फ्रस्ट्रेसन कुरा गर्दैन त्यस्तो छैन।
छैन, खुसी छन् जनता।
रोल्पाको अहिले तपाईँ हेर्नुहोस्, मेरो छोरीले यहाँ चाहिँ एउटा, तपाईँ म भिजिट गराउँछु, मेरो आफ्नै छोरीले यहाँ उसमा अर्ग्यानिक रोल्पाको चाहिँ सामान लिएर बिक्री गर्छ। अर्ग्यानिक भन्नाले हिजो मूल्य नपाउने अहिले बजार पाउँछ। किन भन्दा बाटो पुग्यो। कसले पुर्याए? हामीले मेहनत गरेर। अहिले सञ्चार पुगेको छ, त्यो पनि त हेर्नुहोस्। त्यसैले पुग्दो छैन, यतिले पुग्दैन रोल्पालाई पनि देशलाई पनि, तर हामीले निराशा बाँड्नु हुँदैन। ठिक छ, यसको प्रतिक्रिया भोलि कोही साथीले दिएला, म फेरि जवाफ दिउँला। त्यसै नकारात्मक प्रश्न मात्रै नसोध्नु।
आजको दिनसम्म तपाईँहरू जुन मैले अघि भने नि जसको प्रतिनिधित्व गरेर आउनुभयो अहिले पनि उहाँहरूकै हो,
जसको भने को भन्नुहुन्छ? जसको भन्नु नि त, के छैन भने के?
जसको केही छैन, सर्वहारा जनता।
सर्वहारा भने को हो? तपाईँले बुझ्नु भएको छ सर्वहारा भने
सर्वहारा भनेको जसको केही पनि छैन।
हो? त्यही त, को छ त रोल्पा? केही पनि नभए एकजना देखाउनुहोस् त कोही। अहिले रोल्पालीहरूसँग घर छ, सबै छ, मसँग केही पनि छैन।
मेरो कम्पेरिजन तपाईँसँग सबै छ, तर उहाँहरूसँग
मेरो काठमाडौँमा घर छैन, मेरो काठमाडौँमा चाहिँ मेरो बसाइ छैन, म जहाँ छु त्यहीँ छु। रोल्पा मैले घर बनाएको छु, उहीँ जान्छु। म राजनीतिबाट रिटायर भएपछि रोल्पा जान्छु। बुझ्नुहोस् मैले के गर्छु, रोल्पाली जनतासँग बुझ्नुहोस् न, मैले कतिवटा जग्गा किनेको छु भन्नु न, मेरो एउटा पनि छैन। जानु, म युद्धकालमा जति थियो त्योभन्दा सम्पत्ति बढ्यो भने अख्तियारमा उजुरी हालिदिनुहोस्, म तपाईँसँगै जान्छु, हाजिर हुन्छु र जवाफ दिन्छु। त्यसै त आरोप लाउन पाइँदैन त्यो अमूर्त रूपले।
तर माओवादी नेताहरूको जुन खालको यो परिवर्तन छ नि, अधिकांश नि हिजोको र आजको अवस्था
कुन चाहिँ नेता भन्नु नि त, माओवादी कुन चाहिँ नेता? अधिकांश को भन्नु नि त, फल्ना भन्नु नि त। माओवादीले खानुहुन्न, लाउनुहुन्न,
लाउनुहुन्न भन्नेको होइन क्या। जुन सर्वहारा नेताको सर्वहारा जनताको चाहिँ नेतृत्व गरेर आउनुभयो, उहाँहरूको अवस्था चाहिँ किन फेरिएन, तपाईँहरूको मात्रै फेरियो?
अनि के चाहिँ एकदम फोहोर भएर हिँड्नुपर्छ भने हो। हामीले भनेको फेरिरहेछ, होइन, मैले तपाईँले आरोप हो।
मूलत प्रश्न त्यहाँनिर हो, मेरो आरोप होइन तपाईँलाई।
जस्तो अहिले छिमेकी राष्ट्रमा जसरी अहिले यो हिजो मात्रै भारतले पाकिस्तानमा आक्रमण गरेको छ, यसलाई आज संसदमा पनि यसलाई विषयवस्तु बनाइयो। यसमा यहाँहरूको धारणा चाहिँ के छ?
अब यसमा त सरकारले नै बोल्ला आधिकारिक रूपले।